साथीहरू नमस्कार, नव वर्षको शुभकामना। 2024 अन्त्य भएर आजदेखि 2025 जनवरी 1 सुरु भएको छ। ढिलो नगरिकन आजको विषयवस्तु लागौँ। गोरखापत्रमा छापिएको आजको महत्त्वपूर्ण विषयवस्तुहरू। एकमा प्रश्न नम्बर 1 छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भयो? एकदम महत्त्वपूर्ण रहेको छ साथीहरू, यो याद गर्नुहोला। 2024 डिसेम्बर 26, 2024 डिसेम्बर 26 उहाँको निधन भयो डाक्टर मनमोहन सिंह। भारतको आर्थिक सुधारका नायकको रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भयो। सिंह प्रधानमन्त्री पनि हुनुभएको थियो भारतको। कहिले हुनुभयो? 2004देखि 2014सम्म है। 2004देखि 2014सम्म करिब 10 वर्ष प्रधानमन्त्री रहनुभयो र 33 वर्ष संसद रहेका सिंह पीबी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए है, अर्थमन्त्री पनि हुनुभएको थियो। प्रश्न 2, कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणको लागि प्रक्रिया अगाडि बढायो? भनेपछि यो चीन हो। जहिले पनि पहिला चीनकै थियो, त्यहाँभन्दा अगाडि पनि, अहिले पनि चीनले नै एउटा जुन के भनेको भन्दाखेरि ठुलो जलविद्युत परियोजना निर्माणको लागि अगाडि बढायो। यो परियोजना कहाँ छ त? परियोजना यार्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइने यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबैभन्दा ठुलो थ्री गजेज जलविद्युत परियोजनाभन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाएको छ। भनेपछि पहिला पनि चीनमै थियो थ्री गजेज, अहिले पनि कहाँ बन्यो? चीनमै बन्ने भयो। परियोजना कुन हो? यार्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइने भनेको छ। यार्लुङ स्याङ्पो नदीलाई भारत पुगेपछि ब्रह्मपुत्र भनेर चिनिन्छ। कहिले कहिले क्वेसन आउन सक्छ, कुन नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ भन्यो भने यार्लुङ स्याङ्पो नदीलाई। यो नदी तिब्बत छोडेर दक्षिणबाट भारतको अरुणाचल प्रदेश, आसाम राज्य हुँदै बङ्गलादेश पुग्छ भनेको छ। त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 3 मा जाउँ। हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? जुन चाहिँ नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल 10 वटा रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार इन्स्ट्रुमेन्टल फ्लाइट रुल IFR प्रविधि जडान गरी रातको समयमा पनि उडान अवतरण गर्न सकिने विमानस्थलको सङ्ख्या कति रहेका छन्? 10 वटा। देशभर हाल 55 विमानस्थल रहेका, तीमध्ये 21 वटा बन्द रहेका र 34 वटा सञ्चालनमा रहेका, भनेपछि 30, 40, 50, 55, 55 रहेका छन्, 21 बन्द रहेछन्, 10 वटा रात्रिकालीन उडान छ भने 34 वटा चाहिँ तपाईँ के छ विमानस्थल सञ्चालनमा रहेका छन्। कन्ट्रोल एरोडम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थलमध्ये 10 वटा विमानस्थलहरूमा IFR प्रविधि जडान गरी रात्रिकालीन उडान योग्य बनाइएको छ। अब छिटै भरतपुर र सुर्खेत विमानस्थलमा पनि रात्रिकालीन उडान सञ्चालन ल्याउने तयारी गरेको छ। प्रश्न नम्बर 4, कैलाली चिसापानीमा निर्माण हुने झापादेवी केबल कारको शिलान्यास कहिले भयो? यो जुन चाहिँ झापादेवी केबल कार छ, यो जुन चाहिँ कैलाली र चिसापानी निर्माण हुने शिलान्यास कहिले भयो? 2081 पुस 13 गते है, 2081 पुस 13 गते। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को चिसापानीदेखि मोहन्या गाउँपालिका वडा नम्बर 7 को राजकाँडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कारमा 34 गेन्डोला रहेका। IME समूहको लगानीमा निर्माण हुने यस केबल कारको निर्माण लागत अनुमानित 5 अर्ब रहेको। यहाँ बन्ने केबल कार एवं होटल सहितको पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकासमा ठूलो टेवा पुग्ने विश्वास जनाइएको। प्रश्न नम्बर 5, बिजुलीमया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? उहाँ हुनुहुन्छ कलाकार र फिल्मकर्मी निर शाह। पुरस्कार राशि 1 लाख। फिल्म निर्माण र निर्देशन, अभिनय एवं गीत लेखनमा समर्पित शाहले 2032 सालदेखि निरन्तर नेपाली कलामा पुर्याएको योगदानको गौरव गर्दै उहाँलाई यो पुरस्कार प्रदान गरिएको हो। सर्वप्रथम यो पुरस्कार 2064मा अब्बर गुरुङलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 6, सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थाल्यो? मङ्सिर 9 गते, 2081 मङ्सिर 9 गतेदेखि शुल्क लिएर धरहरा सञ्चालन गर्ने थालियो। यो छ 2081 मङ्सिर 6 को मन्त्रीपरिषदको निर्णयले 9देखि शुल्क लियो। धरहरा चढ्नका लागि हाललाई नेपालका लागि प्रति व्यक्ति 200 रुपियाँ निर्धारण। धरहरा चढ्ने विद्यार्थी 70 वर्षभन्दा माथि, ज्येष्ठ नागरिक र 10 वर्षभन्दा मुनिका बालबालिका र अपाङ्गता भएका बालबालिकालाई 50% छुट। सार्क राष्ट्रका लागि 500, अन्य देशका लागि 1000 यसरी तोकिएको छ।
CNN को साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्वको हुन्, जुन चाहिँ उहाँ हुनुहुन्छ CNN को साहसी खेलाडीको सूचीमा पर्ने सफल पर्वतारोही हुनुहुन्छ पूर्णिमा श्रेष्ठ। फोटो पत्रकार समेत रहेकी Purnima CNN the extreme athletes to push limit in 2024 को सूचीमा परेकी। उनले 2 हप्तामै 3 पटक सगरमाथा आरोहण गरी संसारकै पहिलो महिला कीर्तिमान कायम गरेकी। प्रश्न नम्बर 8, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन महत्त्वपूर्ण छ यो 24 डिसेम्बर 29। उहाँको कार्यकाल 1977 देखि 1981 सम्म अमेरिका राष्ट्रपति भएका कार्टर 100 वर्षको उमेरमा निधन भएको। प्रश्न नम्बर 9 जाउँ। साथीहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, केही छ भने नयाँ कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। गोरखापत्रको दैनिकी हामीले ल्याउनेछौँ हप्तामा। प्रश्न नम्बर 9, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरेर विमानस्थल दुर्घटना भयो। यो चाहिँ जिम्मी कार्टर निधन भएको दिनमा 2024 डिसेम्बर 29मा। थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआन विमानस्थल अवतरण गर्ने क्रममा धुवान मार्गमा चिप्लिएर दुर्घटना भयो। अमेरिकी बोइङ 737-800 द्वारा सञ्चालित जेजु एयरको है, कुन एयर हो? जेजु एयरको उडान नम्बर 2216 को विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 सदस्यसहित 179 जनाको निधन भयो। प्रश्न नम्बर 10, चितवन हात्ती तथा पर्यटकीय महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो? यो हो बिजुली कली, एकदम इम्पोर्टेन्ट छ, नाम सम्झिनु होला। हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? थपिएको छ साथीहरू 45, पहिला 44 थियो। अहिले कुनलाई भनेको छ बाम्बुले राईको भाषा 45औं भाषाको रूपमा 2081 पुस 11 गते है, पुस 11 गते है बाम्बुले 44औं भाषामा राणा थारू रहेको थियो कार्तिक 4 गते। गोरखापत्र नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषा सामग्री प्रकाशनको सुरुवात 2064 असोज 1 देखि गर्दै आयो। प्रश्न नम्बर 12, Ncell woman icon ICT award 2024 विजेता को हुन्? Ncell woman icon Bandana Sharma. सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर योगदान पुर्याए बापत सो अवार्ड प्राप्त गरिएको। शर्माले यो अवार्डसँगै 3 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेकी र नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्दै यो क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याउने महिलालाई यो अवार्ड प्रदान गरिने। यो चाहिँ महिलालाई साथी है, महिला है, एकदम ख्याल गर्नु पनि हुन्छ। 13, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर र क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? 50 AQI भन्दा तल। प्रश्न 14, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 81 को प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? यो प्रदान गरियो सन्ध्या सुब्बा सिङजाङ्गो युवा इतिहासकार तथा याङथुम मुन्दम अध्यक्ष सिक्किम भारत। पुरस्कार राशि छ 1 लाख। प्रश्न नम्बर 15, बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमा राख्ने पर्वतारोही को हुन्? उहाँ हुनुहुन्छ आङ्ग्रिता शेर्पा, नेपाली। फोटो पनि हेरौँ। उनले लगातार 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाएका। अरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो हेरौँ एकचोटि। सन् 1983मा पहिलो पटक आरोहण गरेका शेर्पाले 1996सम्म आइपुग्दा 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेका। हिउँ चितुवाको उपनामले पनि चिनिन्छ, हिउँ चितुवा भनेर आङ्ग्रिता शेर्पा। सन् 1980 कहिले पाएको? 1980। सन् 1990को दशकमा पर्वतारोहण जगतमा विविध कीर्तिमान कायम गर्नुभएको। ब्रेन पुलिङ भनेको के हो? महत्त्वपूर्ण छ है ब्रेन पुलिङ। नेपाल विज्ञान र प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकहरूलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानको साथ सञ्चालित कार्यक्रम नै ब्रेन पुलिङ हो। जुन ब्रेन ड्रेन भन्छ नि हामीले, जब बाहिर चाहिँ पुलिङ भनेको तान्ने के। 17, नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तिकाका लेखक को हुन्? नेपालका भाषा र सरकारी कामकाज पुस्तिकाका लेखक हुन् भीमनारायण रेग्मी। प्रश्न नम्बर 18, ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि भयो? यो भयो 2079 साउन 9 गते। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति पुरस्कार सुरु गरेको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, लगातार हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 19 जाउँ। इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल नामक पुस्तकका लेखक हुन्। इन्टरनेसनल बाउन्ड्रिज अफ नेपालको पुस्तक हुन् सीमाविद बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लातिमिया ल्याम्बर्ट एकाडेमी पब्लिकेसनले प्रकाशित गरेको। 8 भाषा हेर्नु है साथीहरू, French, Spanish, Germany, Dutch, Italian, तपाईँको रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको। प्रश्न नम्बर 20, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन थालियो? आर्थिक वर्ष 66-67 देखि सामाजिक सुरक्षा कर। प्रश्न नम्बर 21, अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? अपरेसन नाइटिङ्गल भन्नाले के बुझिन्छ? यसलाई कमेन्ट गर्नु होला, हामीले त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ।